ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2081 साल भदौ महिना 7 गते शुक्रबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला सङ्घको रेट 240 रुपियाँ कायम भएको थियो भने अहिले 10 रुपियाँ बढेर 250 रुपियाँ सङ्घको रेट कायम भएको छ। 250 रुपियाँ सङ्घको रेट कायम हुँदा किसान दाजुभाइहरूले पाउने रेट भनेको 240 रुपियाँ हो। र साथीहरू, तपाईँको ठाउँमा, तपाईँको जिल्लामा अहिले कति रुपियाँ सङ्घको रेट कायम भएको छ, कति कुखुराको रेट चलिरहेको छ, त्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू, कुखुराको रेट बढ्नु ठिक हो, हामी किसान साथीहरूलाई निकै नै ऊर्जा दिन्छ र हामी अझै पनि गरौँ भन्ने साहस दिन्छ र हामीलाई खुसीको खबर हो, किन 10 रुपियाँ बढ्नु भनेको सङ्ख्याको मतलब क्वान्टिटीमा हेर्ने भने निकै नै राम्रो हो र आशा छ आगामी दिनमा पनि अझै 10-20 रुपियाँ, अझै 20-30 रुपियाँ नै बढोस् कि किसानलाई केही राहत होस्। जुन तपाईँको अहिले केही समय हामीले जुन एकदमै रेट कम पायौँ त्यसलाई केही रिकभर गर्नको लागि पनि हुन्छ र अबको समयमा यदि 20-30 रुपियाँ अझै बढ्यो भने त किसान साथीहरूलाई निकै नै राम्रो रेट हो। तर म खासमा यो भिडियो मार्फत हजुरलाई के भन्न चाहन्छु कि हामीले कुखुरा पालन गर्दाखेरि चाहिँ बजारको सम्भावना आगामी समयमा के हुनेछ, कस्तो बजार रहनेछ, त्यसको बारेमा हामीले अध्ययन नगरिकन नबुझिकन कुखुरा पालन गऱ्यौँ भनेपछि त्यहाँ हामीले रेट नपाएर हामी लथालिङ्ग हुन्छौँ, कुखुरा समयमा बिक्दैन, त्यस्तो अवस्था चाहिँ आउन सक्छ। त्यही भएर अब आउने अवस्था, अब हामीले चल्ला हालेसी आउने अवस्था भनेको कस्तो अवस्था हुन्छ कि कुखुराको मासुको खपत कम हुने अवस्था आउँदैछ। दसैँ तिहार आउँदैछ। अब दसैँ तिहारको नजिक र दसैँ र तिहारको बिच र तिहारको केही पछि पनि तपाईँको कुखुराको खपत निकै नै कम हुन्छ। कारण तपाईँहरूले आफै थाहा छ, यो बेलामा खसी बोकाहरूको मासु निकै नै बढी चल्छ र दसैँ र तिहारको बिचमा सहर बजारहरूको एरिया है, गाउँघरमा चाहिँ खपत बढ्छ, सहर बजारहरूमा चाहिँ खपत कम हुन्छ। त्यही भएर जति किसान साथीहरूले गाउँघरमा 100, 200, 400 पालिरहनु भएको छ गाउँको मार्केटलाई भने त्यहाँको खपत बढ्छ, त्यहाँ पाल्दा हुन्छ। तर सहर बजारलाई टार्गेट गरेर कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ भने अबको समय जब कि हामीले दसैँको नजिक तिहारको बिचमा होइन, यो बिचमा पारेर हामीले कुखुरा पाल्ने सोच बनाएका छौँ भने यो बिचको लागि तपाईँले नहाल्नुहोस्। जति पनि किसान साथीहरू अहिले कुखुरा नपालिकन पाल्छु भनेर बसिरहनु भएको छ भने केही समय ग्याप गर्नुहोस्, केही समय रेस्ट गर्नुहोस्, बरु अर्को लट तपाईँले मिलाएर हल्का क्वान्टिटी बढाएर हाल्नुहोस् के। तर यो दसैँको नजिक तिहारको, दसैँ तिहारको बिचको पारेर कुखुरा नहाल्नुहोस्। हालिरहनु भएको किसान साथीले कन्टिन्यू गर्न सक्नुहुन्छ, नयाँ किसान साथीहरू चाहिँ नथपिनुहोला। हालिरहनु भएको किसान साथीले हल्का क्वान्टिटी घटाउन सक्नुहुन्छ, नत्र भए अहिले रेट 20-30 रुपियाँ अझै बढ्दैला, तपाईँ हो रेट बढ्यो भनेर हाललुच गरेर लाग्नु होला र पछि गएर तपाईँले चल्लाको रेट बढाउने काम मात्र गर्नुहुन्छ, आफ्नो रेट चाहिँ तपाईँले घटाउनुहुन्छ। रेट नघटे तापनि बजारमा बेच्न समस्या आउँछ, तपाईँले भनेको समयमा तपाईँको कुखुरा बिक्दैन, यस्तो अवस्था आउँछ। यो चाहिँ मेरो अड्कल हो। तपाईँहरूले पनि बजार अध्ययन गर्न सक्नुहुन्छ कि कस्तो सम्भावना हुनसक्छ र हामीले अहिले चल्ला हालेर निस्किने बेलामा चाहिँ के कस्तो होला त्यसको मार्केट भनेर हल्का अध्ययन गरेर मात्र कुखुरा हाल्नु होला। र साथीहरू, रेट भनेको तपाईँले आफै बुझिसक्नुभयो कि रेट 10 रुपियाँ बढेर 250 रुपियाँ कायम भएको छ। हामीले पाउने भनेको 240 रुपियाँ हो र 240बाट 50 हुनु नै हामी 10 रुपियाँ भनेको निकै नै ठुलो हो। अझै पनि आशा छ आगामी समयमा पनि अझै राम्रो रेट बढोस् र हामी किसानहरूको हितमा रहेर किसानलाई मेहनत अनुसार, दुःख गरे अनुसार चाहिँ फल पाउने हिसाबले रेट कायम होस्। यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। र साथीहरू, आगामी समयमा पनि म हजुरहरूलाई पोल्ट्री अपडेटहरू यही च्यानल मार्फत गर्नेछु र हजुरले यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने आइडीलाई फलो गरिदिनु होला, यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।